नगर प्रमुख सुरेश कुमार खनालले निजगढ नगरपालिकालाई एकलौटी र अपारदर्शी ढङ्गबाट सञ्चालन गर्दै पटक पटक गलत निर्णय लाद्न खोज्ने चेष्टा स्वरूप नगरपालिकालाई कमजोर बनाउन लागेको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
भने मैले कुनै पनि किसिमका चाहिँ मतलब चाहिँ विभेदहरू मतलब उहाँहरूप्रति गरेको छैन, त्यसलाई प्रमाणित गर्न सक्नु पर्यो।
नगरसभाको
यहाँ लेखेर मात्र हुँदैन, यहाँ लेखेर दिएर प्रमाणित गर्नु पर्यो। यो कुरामा चाहिँ मेयरले चाहिँ मतलब चाहिँ मेयरले गलत गरेको छ भन्ने मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले यदि प्रमाणित गरेर देखाएको खण्डमा मैले रियलाइज गर्नुपर्ने कुराहरू मैले रियलाइज गर्नुपर्ने चाहिँ म गर्छु, तर बेप्रमाणित बेगरको चाहिँ मतलब चाहिँ हचुवाको भरमा आरोप लगाएर हिँड्न पाइँदैन।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यो हाम्रो प्रेस विज्ञप्ति छ, जसमा चाहिँ 2074 असोजमा भएको स्थानीय निर्वाचन र त्यसपछि भएको कार्यपालिका सदस्य निर्वाचनमा यस निजगढ नगरपालिकामा नगर उपप्रमुख सहित 2/3 सङ्ख्या नेपाल कम्युनिस्ट पार्टी नेकपा विजयी भएको कुरा सर्वविदितै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपस्थितिलाई बेवास्ता गर्दै नगर प्रमुख सुरेश कुमार खनालले निजगढ नगरपालिकालाई एकलौटी र अपारदर्शी ढङ्गबाट सञ्चालन गर्दै पटक पटक गलत निर्णय लाद्न खोज्ने चेष्टा स्वरूप नगरपालिकालाई कमजोर बनाउन लागेको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नगरसभाको गरिमालाई खिल्ली उडाउँदै आफू खुसी र एकलौटी रूपमा अघि बढ्न खोजेको हुँदा प्रमुखको रवैयाप्रति असहमत हुँदै निम्नलिखित बुँदाहरू मार्फत आदरणीय निजगढवासीहरूलाई यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। 1 नम्बरमा कार्यपालिका सदस्यको सहमति बेगर एकलौटी तवरले नगरसभा बैठक बोलाइएको। दोस्रो, नेपाली नारीको महान पर्व हरितालिका तीजलाई ध्यानै नदिई महिलालाई अप्ठ्यारो पर्ने गरी नगरसभा बोलाई महिलाप्रति अपमान गरेको। नगरपालिकाभित्रका समितिलाई क्रियाशील र सबल बनाउने सवालमा छलफल नै गर्न नचाहेको र भूमिकाविहीन बनाउन खोजेको। जिम्मेवारी बाँडफाँड गरी काम गर्नुपर्ने बदलामा शक्ति सन्तुलनलाई ध्यान नदिई एकपक्षीय रूपमा कानुनको मस्यौदा तयार गरेको। नगरपालिकाभित्र निर्माण हुने सबै समितिमा आफै अध्यक्ष रहने, अध्यक्ष नभए कानुन नै नबनाउने षड्यन्त्रमा लागेको। नगरपालिका भनेकै मेयर, मेयर भनेकै नगरपालिका जस्तै व्यवहार गर्ने र नगरपालिका सबै सदस्यहरूको साझा योगदानमा सम्पन्न कामलाई आफ्नै नाममा प्रचारबाजी गर्ने गरी सञ्चार माध्यमहरूको दुरुपयोग गरेको, अन्य सदस्यको योगदानको अवमूल्याङ्कन गरेको। नगरपालिका भनेकै मेयर, मेयर भनेकै नगरपालिका जस्तै व्यवहार गर्ने र नगरपालिकाका सबै सदस्यहरूको साझा योगदानमा सम्पन्न कामलाई आफ्नै नाममा प्रचारबाजी गर्ने गरी सञ्चार माध्यमहरूको दुरुपयोग गरेको र सदस्यहरूको योगदानको अवमूल्यन गरेको। नगरपालिकाको सुशासन कमजोर हुँदै गएको, स्थानीय समुदायलाई दिनुपर्ने सेवा छिटो छरितो र प्रभावकारी हुन नसकेको।
दरले नगरसभा बैठक बोलाएको भन्ने शब्दमा म के भन्छु भने यो हाम्रो नगरसभा जुन छ यो नगरसभा बर्खे सभा हो र हामीले एउटा सल्लाह के गर्यौँ त भन्दा हामी बिचमा कि मतलब चाहिँ बजेट सकिसकेपछि पनि हाम्रा रहेका शिक्षा, स्वास्थ्य, कृषि र सहकारीको चारवटा चाहिँ मतलब चाहिँ ऐनहरू बाँकी छ, यो ऐनलाई पास गरेर चाहिँ मतलब जाउँ न त भन्ने खालको हाम्रो सहमति बन्यो। तपाईँहरूलाई थाहा छ यो नगरसभाको बैठक हाम्रो जब बजेट पास भएको 31 गते हाम्रो बजेट पास भयो। 31 गतेदेखि लगभग लगभग तपाईँहरू अन्दाज गर्नुहोस् कति भयो समय, सार्दै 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 आएको र यो हरितालिका तिजको दर खाने दिन आज पर्छ भन्ने खालको हिसाबमा हामीले त्यतिखेर हेरेनौँ। चाहिँ सूचना आउट गरियो, सल्लैबाट गरियो हो, यो कुनै बेसल्लाहबाट पनि होइन, सल्लाहबाट ल 15 गतेलाई साह्रो नि त उपमेयरजी पनि बाहिर जानुभएको छ, किन मतलब 10-11 गते पार्ने, बरु उहाँ आएपछि नै बस्ने गरेर जाउँ भनेर चाहिँ यो चाहिँ मतलब 15 गते एउटा चाहिँ मतलब सारिएको हो।
अब यसमा दर जाने अब ठिकै छ, यो भयो भने आजदेखि स्थगितै हुन्छ, मैले त्यसलाई चाहिँ सभालाई नै रोकिन्छ, त्यो आफ्नो ठाउँमा छ। अरू कुरो
भनेपछि आजको त्यो बैठक स्थगित हुन सकिन्छ?
स्थगित होइन, अब यसलाई चाहिँ मतलब चाहिँ अब स्थगितको अर्थै रहेन नि यो कुराले त स्थगित भन्दा पनि त्यो मेरो अधिकार क्षेत्रभित्रको कुरा हो।
कार्यपालिका कार्यपालिका।
एउटा कुरो के भने म एउटा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ र एउटा राष्ट्रपति हुनु प्रमाणित गर्ने मान्छे पनि हुँ, सभामुख पनि हुँ, प्रधानमन्त्री पनि हुँ र प्रधान न्यायाधीश पनि हुँ। यो कुरालाई बुझ्नु पर्यो र चाहिँ तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीको स्वीकृतिमा सभामुखले चाहिँ मतलब चाहिँ ऊ बोलाउँछ अथवा राष्ट्रपतिले मतलब चाहिँ गरी चाहिँ बोलाउँछ। त्यसमा पनि हामीले यसलाई निरन्तरता दिएको, सभा बोलाएको होइन, यसलाई निरन्तरता मतलब चाहिँ हामीले स्थगित गर्दै एउटा चाहिँ मतलब चाहिँ निरन्तरता दिँदै गएको। यो गर्नै पर्छ भन्ने नगर्दा पनि सल्लाह गरे भए पनि आज नगरौँ भने पनि केही आपत्ति कुरो थिएन यो होइन, रह्यो यो कुरा भयो। अरू कुरो नेपाली नारीहरूको महान पर्व हरितालिका तिजलाई ध्यान दिँदा मैले अघि नै भने यो हाम्रो कुनै उद्देश्य होइन महिलाहरूलाई चाहिँ आज यो चाडपर्वमा चाहिँ महिलाहरूलाई दुःख दिने अथवा महिलाहरूको चाहिँ चाडपर्वप्रति अवहेलना गर्ने यो नगरपालिका मेयरको चाहिँ यो मतलब चाहिँ कुनै पनि भावना पनि होइन। र चाहिँ मतलब चाहिँ उहाँहरूको चाहिँ मतलब चाहिँ तिजलाई हामीसँग लगभग लगभग महिला प्रतिनिधिज्यूहरू मतलब चाहिँ जुन हुनुहुन्थ्यो, आज हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि आजको लगभग लगभग हाम्रो इन्डिङ कार्यक्रम थियो। इन्डिङ कार्यक्रम ऐन पास नभए पनि मतलब बरु चाहिँ उसमा जाने, मतलब चाहिँ यो हिउँदे अधिवेशनमा जाने, त्यसपछि गएर मतलब चाहिँ गरौँला र यसलाई अझ छलफलमा लैजाउँ भन्ने खालको सोचमा थियौँ र अब यसलाई लम्ब्याएर सभालाई लम्ब्याएर चाहिँ नराखौँ भन्ने खालको सोचमा थियौँ र एकछिन आधा घन्टाको पनि कार्यक्रम थिएन र तिज पर्वलाई नै ध्यान दिएर हाम्रो एउटा सल्लाह भयो, हाकिम साहब हामीहरू सबैजना सल्लाह भयो, महिलाहरू आउनुहुन्छ आज दर पनि खाएर पठाइदिउँ हाम्रो चाहिँ मतलब चाहिँ सदस्यजीहरू भन्ने खालको हिसाबले त्यो पनि प्रोग्राम एउटा चाहिँ मतलब क्रिएट गरेको थियो होइन। अब तेस्रोमा नगरपालिकाभित्र समितिहरूमा क्रियाशील सबल बनाउने सवालमा छलफल नै गर्न नचाहेको र भूमिका विहीन बनाउन खोजिएको भन्ने कुराहरू आयो। म तपाईँहरूलाई एउटा जानकारी गराएँ, हाम्रो 6वटा समितिहरू छ। अब समितिका संयोजकहरूले आफूले खेल्नुपर्ने भूमिका चाहिँ खेल्न नसक्ने, यहाँ सुन्नुहोस्, र चाहिँ समितिको बैठक बस्दा भर्सको अध्यक्षलाई नै उपस्थित गराउन नपायो भन्ने नभइदियो हुन्थ्यो, अध्यक्ष नै यो चाहिँ मतलब चाहिँ समितिमा नभइदियो हुन्थ्यो मेयर भन्ने खालको धारणा ध्यान चाहिँ उहाँहरू राख्ने। अब मैले नै मतलब समितिलाई क्रियाशील बनाउने कुराहरूमा क्रियाशील के मैले घचघचाएर बनाउने हो समिति बनाएको कुराहरू रहेको कुरो। अब चाहिँ मतलब चाहिँ भवनहरूको हाम्रो व्यवस्थापन भएको छैन, भवन बन्दैछ, मैले पटक पटक भनेको छु। भवन बनिसकेपछि मतलब त्यसमा चाहिँ एउटा चाहिँ राखेर समितिहरूको चाहिँ एउटा छुट्टा छुट्टै मतलब ऊ राखेर जाउँला भन्ने खालको कुराहरू गरेको हो। र मैले निष्क्रिय बना भन्दा पनि जसले जिम्मेवारी लिएको हो त्यो जिम्मेवारी लिनेले बुझ्नु पऱ्यो कि हामी निष्क्रिय हो कि। र अर्को कुरो के भने समितिको चाहिँ काम र कर्तव्य के हो, तपाईँहरू एउटा संविधानमा पढ्नुहोस्, ऐनमा पढ्नुहोस्, त्यहाँ हेर्नुहोस् उसको काम र कर्तव्य के हो, त्यो मूल्याङ्कन गरेर अनि मेयरले चाहिँ मतलब चाहिँ त्यो गरेको नगरेको त्यहाँबाट चाहिँ मतलब चाहिँ देखिन्छ र त्यसपछि तपाईँहरूले राम्रो। अरू कुरो जिम्मेवारी बाँडफाँड गरी काम गर्नुपर्ने बदलामा शक्ति सन्तुलनलाई ध्यान नदिई एकपक्षीय रूपमा कानुनको मस्यौदा तयार गरेको, नगरपालिकाभित्र निर्माण हुने सबै समितिहरूमा आफ्नै अध्यक्ष रहने, अध्यक्ष नभए कानुन नबनाउने षड्यन्त्र गरेको भन्ने जुन कुरा छ, म तपाईँहरूलाई अर्को कुरो के भन्न चाहन्छु, यो 4 नम्बरको कुरामा चाहिँ मतलब चाहिँ कुनै पनि कुरामा मैले आजसम्म पनि सबै मतलब चाहिँ मतलब उसलाई एउटा समान रूपले एउटा चाहिँ मतलब जनप्रतिनिधिको रूपमा कसैको पनि मतलब जिम्मेवारीमा हस्तक्षेप गर्न नगएको छु। तपाईँहरू गर्नुहोस् है, तपाईँहरूले आफूले हेर्नुपर्ने कामहरू हेर्नुहोस्। म यहीँ उपमेयरजीलाई भनेर हिँडेको हुन्छु, म 2 दिन हिँड्दा पनि हेर्नु कर्मचारीहरूले गरेका छैनन् अथवा के गरेका छन् र कुनै पनि उसमा मैले नजाउँ, मैले चाहिँ बायस गरौँ र चाहिँ मतलब अब चाहिँ मतलब चाहिँ उहाँहरूलाई चाहिँ विभेद गरेर जाउँ भन्ने कुराहरू मेरो कुनै पनि छैन। र चाहिँ मतलब चाहिँ जुन अध्यक्ष नभएदेखि नहुने तपाईँ नेपाल सरकारले त्यही कानुन ऐन चाहिँ बनेर आउँदाखेरि चाहिँ नमुना चाहिँ ऐन मतलब चाहिँ नेपाल सरकारले पठाउँदा उपमेयरको हकमा भयो भनेदेखि चाहिँ खै खै पास गर्नुपर्ने, अनि मेयरको हकमा भयो हुनसाथ चाहिँ भनेदेखि त्यसलाई चाहिँ प्रश्न चिन्ह लगाउनु पर्ने भन्ने कुरा होइन। र नेपाल सरकारले एउटा चाहिँ नीतिगत रूपमा त्यहाँ माथि बस्ने मान्छेहरू हामीभन्दा पनि विज्ञ विज्ञहरूले बनाएर पठाएका नमुना कानुनहरू छन्। अहिले चाहे स्वास्थ्यको होस्, चाहे शिक्षाको होस्, चाहे मतलब चाहिँ कृषिको होस्, चाहे मतलब के अरे मतलब सहकारीको होस्, त्यसको एउटा मापदण्ड तोकेर एउटा चाहिँ मतलब नमुना कानुन माथिबाट बनाएर पठाएको छ। त्यो नमुना कानुनभित्र पनि अहिले जुन हाम्रो 4वटा ऐन जुन मतलब चाहिँ पास गर्ने कुराहरू छ त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यो ऐन भनेको गत हाम्रो चाहिँ मतलब चाहिँ हिउँदे अधिवेशनमा र चाहिँ मतलब पेस गरेर पास गर्न करिब करिब रहेको कुरा पनि म आफैले अझ यसलाई चाहिँ मतलब छलफल गर्नुपर्छ कि शिक्षा जस्तो कुरा हो, स्वास्थ्य जस्तो कुरा हो र चाहिँ मतलब सहकारी जस्तो कुरा हो, केही कुराहरू छुट्ला, भोलि गएर ऐन भनेको चिज मतलब सधैँ बनाउने कुराहरू होइन भन्ने खालका कुराहरू राखेर नै त्यतिखेर स्थगित गरेर आजसम्म आएको। र चाहिँ मतलब कुरा कहाँनिर हो त भन्दाखेरि मिटिङ जुन दिन बोलाइन्छ मिटिङमा उपस्थित नहुने, आज मेरो काम छ भन्ने एकजना नआउँदाखेरि मिटिङ नै स्थगित हुन्छ। र चाहिँ मतलब चाहिँ उहाँहरूले नै मतलब समय नदिएर, म अझ भन्छु उहाँहरूले नै मतलब समय नदिएर त्यो मतलब लम्बिने कामहरू चाहिँ मतलब चाहिँ भएको म अहिले पनि बताउन चाहिरहेको छु। होला म मेयरको काममा अब तपाईँहरू चाहिँ एकलौटी ढङ्गले यहाँ चाहिँ मेयरले हिँड्यो भन्ने कुरा हुन्छ। मेयर के हो त? ल तपाईँहरूले मलाई उत्तर दिनुहोस् त। जवाफदेही त को त? नगरको सबैभन्दा जवाफदेही महत्त्वपूर्ण व्यक्ति को? मेयर हो। मेयरले मतलब चाहिँ काम गर्ने कुरामा कतिपय ठाउँहरूमा मेयरलाई बोलाएको हुन्छ, जानै पर्छ। कतिपय ठाउँमा चाहिँ मतलब 10 जना म गएर काम हुन्छ नि, म 10 जनालाई बोकेर हिँड्नुपर्ने आवश्यक, नगरपालिका खर्च गर्नुपर्ने आवश्यक के छ? त्यस्ता कुराहरूमा सानो कुराहरूमा मनमुटाव होइन। र मैले विभेद गरेको भए, मैले काममा विभेद, बजेटमा विभेद अथवा चाहिँ मतलब चाहिँ काम गर्ने शैलीहरूमा चाहिँ तपाईँहरूले यो गर्न पाउनु भएन, गर्न पाउनु भन्ने मैले कुनै पनि किसिमका चाहिँ मतलब चाहिँ विभेदहरू मतलब उहाँहरूप्रति गरेको छैन। त्यसलाई प्रमाणित गर्न सक्नु पर्यो। यहाँ लेखेर मात्र हुँदैन, यहाँ लेखेर दिएर प्रमाणित गर्नु पर्यो। यो कुरामा चाहिँ मेयरले चाहिँ मतलब चाहिँ मेयरले गलत गरेको छ भन्ने मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले यदि प्रमाणित गरेर देखाएको खण्डमा मैले रियलाइज गर्नुपर्ने कुराहरू मैले रियलाइज गर्नुपर्ने चाहिँ म गर्छु, तर बेप्रमाणित बेगरको चाहिँ मतलब चाहिँ हचुवाको भरमा आरोप लगाएर हिँड्न पाइँदैन। र अर्को कुरो के भने तपाईँहरूले बुझ्नु भएको छ, मिलाएर हिँडेको नहिँडेको यो मैले मात्र भनिरहनु पर्दैन, सारा निजगढवासीलाई पनि थाहा छ। र यसलाई जिल्लादेखि लिएर प्रदेशदेखि लिएर निजगढ नगरपालिकामा दुईवटा खेमाका चाहिँ मतलब चाहिँ जनप्रतिनिधि भए पनि एक आपसमा मिलेर हिँडेको छ भने त्यो मेयरको मात्र इज्जत आएको छैन, चाहे नेकपाबाट जिते होस् चाहे काङ्ग्रेसबाट जिते होस्, सबैको इज्जत आएको छ। एउटा कुरो के चाहिँ भन्दाखेरि एउटा बुझ्न जरुरत उहाँहरूले के छ भने नेतृत्व गर्ने मान्छेको जहिले पनि नाम आउँछ। त्यो कुरो भोलिमा गलत भयो भने पनि उसलाई अपमानित हुन्छ, उसलाई चाहिँ मतलब चाहिँ दोष आउँछ। र सही गर्दाखेरि पनि राम्रो काम भयो भने पनि मेयरको मतलब चाहिँ जसहरू आउने हुन्छ। एक्टिभिटी भएको अनुसारले, लागेको अनुसारले मेयरको नाम आउँदैमा त्यसलाई चाहिँ मतलब चाहिँ विवाद गरेर हाम्रो चाहिँ आएन भनेर हिँड्न चाहिँ मैले चाहिँ त्यो चाहिँ मतलब चाहिँ न्यायोचित मैले देखेको छैन। अरू कुरो नगरपालिकामा सुशासन भएन भन्ने कुराहरू, सुशासन भएन यो कसले हेर्ने हो त? मेयरको मात्रै कर्तव्य हो। र सुशासन कुन कुन कुरामा भएन त? कुन कुन कुरामा सुशासन दिन नगरपालिकाले सकेन, एउटा त्यो कुरो। अरू कुरो तपाईँहरूलाई थाहा छ, कर्मचारीको कम छ, कर्मचारी नै छैनन्। 67वटा कर्मचारी चाहिएको ठाउँमा अहिले जम्मा चाहिँ मतलब चाहिँ 12-13 जनादेखि कर्मचारी छैनन्। प्रत्येक वार्डमा हामीले सचिव दिन सकिरहेको छैनौँ। हामी पटक पटक मतलब चाहिँ सङ्घीय मामिला मन्त्रालयमा मन्त्रीजीसँग गएर भेटेको छ, सचिवजीसँग गएर भेटेको छौँ, सहसचिवजीसँग प्रशासन शाखासँग गएर भेट कुरा गरिरहेको छौँ। अब पख्नुहोस्, लोकसेवा आयोगले दिनेछ, हामी दिन्छौँ भनेको छ। हो, रियली कुरा के त, न शिक्षाको प्रमुख छ न अरू मतलब चाहिँ प्रमुखहरू छन्। यहाँ काम गर्न अप्ठ्यारो त छ, त्यो अप्ठ्यारोलाई पनि एउटा कुरो चाहिँ मान्नुपर्छ। निजगढ नगरपालिकामा एउटा अनुभव भएकै कारणले गर्दाखेरि अहिले काम चाहिँ हामीले गरेर यतिसम्म पनि काम गरेर हामी अगाडि आइरहेको छौँ। र आजसम्म पनि मतलब चाहिँ कसैले पनि होला कुनै मतलब चाहिँ दिन कुनैको कमी कमजोरी हुनसक्ला, काम हो घरमै एउटा परिवारमा त हुन्छ भने एउटा चाहिँ मतलब नगरपालिका सरकार चलाउने कुराहरूमा कमी कमजोरी मतलब चाहिँ कुनै नआउनु भन्ने कुराहरू हुँदैन र चाहिँ मतलब कमी कमजोरी आउँछ। र सँगसँगै मतलब चाहिँ सुशासन नदिने कुराहरूमा, सुशासन नभएको कुराहरूमा यो आज पत्रकार सम्मेलन गर्ने भन्दा नि कार्यपालिका बैठकमा यो कुरा चाहिँ मेरो साथ गलत भयो, यो कुरामा यस्तो भयो भनेर कुरा राख्न सक्नु पऱ्यो नि त। त्यो कुरा त सबैको दायित्व हो नि त, मेरो मेयरको पनि हो, उपमेयरजीको। मैले जति जस पाउला त्यहाँभन्दा कम उपमेयरजीले पनि पाउला, त्यहाँभन्दा कम कार्यपालिका सदस्यले पनि पाउलान्, होइन? र रह्यो कुरो के भने यही कुराहरू हो। यसमा प्रमाण चाहियो, लेखेर त म पनि दिन सक्छु, होइन? अब यसको खण्डन त मैले गर्नै पर्छ, होइन? त्यो म गरौँला पनि, म यसको मजाले मतलब खण्डन गर्छु, यसमा तपाईँको आत्तिनै पर्दैन, होइन? र मलाई जहाँसम्म लाग्छ आजसम्म तपाईँहरूलाई म ग्यारेन्टी साथ भन्छु, निस्वार्थ भावनाले कुनै पनि मतलब चाहिँ आर्थिकलाई चाहिँ मतलब चाहिँ यहाँ बिगार्ने हिसाबले र आर्थिक चलखेल गरेर र चाहिँ मेयर चाहिँ मतलब चाहिँ आजसम्म तपाईँहरूले औँलामा गर्नुपर्छ, सोध्नुहोस्, बुझ्नुहोस्। र निजगढ नगरपालिकाको मेयरले आर्थिक मतलब सुशासन गर्ने कुरा, आर्थिक मतलब चाहिँ सही ढङ्गले मुभ गर्ने कुराहरूमा मेरो कुनै विमति छैन। तर अब यहाँ मैले कतिपय कुराहरू अहिले म भन्दिनँ र दिन आएपछि त्यो कुराहरू पनि म छर्लङ्ग पार्न चाहन्छु। म पनि यसै गरी पत्रकार सम्मेलन पनि राखौँला र म अहिले यति भन्छु, यसको प्रमाण मलाई चाहियो। यो कारणले चाहिँ मतलब मेयरले चाहिँ मतलब गरे पनि लेखेर दिएको आधारमा मात्र होइन, प्रमाणसहित मलाई पुऱ्याउनुहोस्। मेयरले यो कुरामा चाहिँ मतलब चाहिँ अपनत्व लिन खोज्यो, आफू मात्रै मतलब चाहिँ अगाडि बढ्न खोज्यो, अरूलाई चाहिँ मतलब बेपास गर्यो, चाहिँ मतलब अहिले कानुनको कुरा उठ्यो। म अर्को कानुनको कुरा पनि भन्छु। त्यो कानुनको मान्छे कसले राखेको त? मैले राखेको। कानुनको कुरा गर्दा यो अहिले ऐन बनेको कुराहरू छ, ऐनको कुरामा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। ऐनको कुरामा पनि के त भन्दा हामीले कन्सल्टेन्सी हायर गऱ्यौँ।
के ढुङ्गेल समथिङ के ढुङ्गेल सन्तोष ढुङ्गेल भन्ने मतलब चाहिँ हामीले चाहिँ मतलब लगभग लगभग 12वटा ऐन र 5वटा नियमावलीहरू सहित मतलब चाहिँ बनाउनको लागि उसलाई हामीले चाहिँ मतलब नगरपालिकाबाट कार्यपालिकाबाट निर्णय गरेर उसलाई जिम्मा लगाएको हो। त्यहाँ कसैको मान्छे र उसको मान्छे भन्दा पनि र उसले आएर कतिचोटि आएर चाहिँ यहाँ चाहिँ मतलब चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ मतलब उसले ब्रिफिङ गरेको छ। त्यही ऐन हो मतलब ब्रिफिङ गरेर यो तरिकाले चाहिँ मतलब जाने बनाउन लागेको छौँ भनेर उहाँ देखाउनु छ। हाम्रो कार्यपालिका सदस्यज्यूहरूलाई देखाएको छ र चाहिँ मतलब चाहिँ गएर चाहिँ सबै सदस्यज्यूहरूलाई पनि ब्रिफिङ गरेर चाहिँ हाम्रो चाहिँ सभा जस्तै बसेर मतलब ब्रिफिङ गरेको अवस्था पनि छ। भनेपछि चाहिँ यत्रो अगाडिसम्म यी कुराहरू नआउने, तर अब आज यो चाहिँ मतलब 15 गतेको मतलब चाहिँ जुन मतलब कार्यक्रममा ऐन पास गर्ने कुरा पनि हामीले हिजो एउटा सल्लाह गरेर जब विमति हुन्छ भने त्यसलाई लानुपर्ने आवश्यक पनि छैन, त्यसलाई पछि लैजाउँला। तर अब यसलाई लम्बाएर यो सभालाई लम्बाएर राख्ने भन्दा पनि यसलाई इन्डिङ गर्नुपर्छ र आज 15 गते दर खाने दिन पनि रहेछ। मैले हाकिम सरलाई पनि भनेको थिएँ कुराहरू, दर खाने दिन छ भने सोच्नुपर्छ क्या सर भनेर मैले कुरा पनि राखेको हो। र चाहिँ होइन अब तिजको दर खाने दिन हो, कार्यक्रम राख्यो, यसो नाचगान पनि गर्नुहुन्छ, महिला हाम्रो जनप्रतिनिधिहरू पनि हुन्छ, एउटा चाहिँ दरको कार्यक्रम पनि हुन्छ भन्ने खालको एउटा सल्लाह भइसकेपछि हामीले त्यो अनुसारले मतलब कार्यक्रम राखेको हो। कुनै विभेद होइन, मेरो अधिकारभित्र पर्छ। मैले मतलब चाहिँ जब सभाबाट कार्यपालिकाबाट निर्णय गरेर यति दिनभित्रमा चाहिँ मतलब नगरसभा गर्ने भनेर निर्णय गरेपछि त्यसलाई बढाउने घटाउने अथवा घटाउन त सकिएन र चाहिँ बढाउन लम्ब्याउन सक्ने अधिकारहरू त्यो चाहिँ मतलब चाहिँ एउटा नगर प्रमुखकै उसमा रहने भएको हुनाले त्यो ऐनमै व्यवस्था भएको हुनाले त्यसलाई अन्यथा लगेर चाहिँ मतलब चाहिँ गर्नुपर्ने आवश्यक पनि छैन। र मैले प्रत्येकचोटि कुनै पनि सभा राख्दाखेरि र चाहिँ मतलब चाहिँ कार्यपालिकाको बैठक राख्दाखेरि र चाहिँ मतलब कुनै पनि एजेन्डामा मतलब चाहिँ कुरा गर्दाखेरि प्रत्येकचोटि मतलब चाहिँ मैले सल्लाह गरेर नै अगाडि बढेको छु। कुनै पनि मतलब चाहिँ बायस गरेर अथवा चाहिँ कार्यपालिका बैठकमा होस् अझ एजेन्डामा पनि शुद्ध मतलब चाहिँ कतिपय मतलब सन्दर्भमा हामी छलफल गरेर अगाडि बढेका छौँ भने यो जति पनि मलाई आरोप लागेको छ यो सरासर झुट र एउटा चाहिँ मतलब चाहिँ के त भन्दा यो एउटा प्रतिरोध अथवा यसलाई एउटा चाहिँ मतलब के त भन्दा आफू अनुकूलको चाहिँ मतलब चाहिँ नभएको एउटा हिसाबले मतलब चाहिँ एउटा मेयरलाई एउटा यो बदनाम गर्ने एउटा हिसाबले लिएर आएको हो र यसलाई प्रुफसहित आउनु पऱ्यो। म तयार छु यसको मतलब चाहिँ प्रुफ गर्नको लागि, यसलाई खण्डन गर्न, यसलाई चाहिँ मतलब प्रुफ गर्नको लागि, मतलब प्रमाणित गर्नको लागि म जहिले पनि तयार छु। मेरो यति हो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।